दरबारभित्र सुरक्षित मानिएको एउटा पवित्र हार आखिर कसरी हरायो? यो सामान्य गहना थिएन, यो त तलेजु भवानीसँग जोडिएको पवित्र र ऐतिहासिक हार मानिन्थ्यो। तलेजु भवानी मल्ल राजाहरूकी आराध्य देवी थिइन्। काठमाडौँ दरबार क्षेत्रको तलेजु मन्दिर शक्ति, राजसत्ता र आस्थाको प्रतीक मानिन्छ। भन्ने गरिन्छ, यो हार मल्लकालसँग जोडिएको थियो। कतिपय विवरणअनुसार यसको सम्बन्ध प्रताप मल्लको समयसँग पनि जोडिन्छ। तर प्रश्न अझै बाँकी छ, यति मूल्यवान र पवित्र वस्तु दरबारको संरक्षित क्षेत्रबाट कसरी गायब भयो? के यो चोरी थियो कि कसैले गोप्य रूपमा बाहिर लग्यो? पूर्ण सत्य आजसम्म स्पष्ट छैन। तर यो केवल हराएको हार होइन, यो नेपालको हराएको सम्पदा हो। तपाईंको विचारमा यस्तो सम्पदा नेपाल फर्किनुपर्छ कि पर्दैन?